येशूलाई जन्म दिने, पवित्र येशूलाई जन्म दिने आमा पनि त राम्रो नि, आमा पनि त ठुलो हो नि, आमा पनि त धन्यको, आमा पनि त ईश्वरै भएर त ईश्वर जन्मियो। यो मानसिकताले यो स्त्रीले बोलिन्, धन्य हो तपाईँलाई गर्भधारण गरेर आफ्नो दुध चुसाउने आमा, तिनी धन्यको हुन् भने। येशूले मजाले जवाफ दिनुभयो, होइन, मेरा आमा धन्यको होइन जसले मलाई दुध चुसाइन्, बरु तिनीहरू धन्यका हुन् जसले पिताको वचन सुन्छ अनि पालना गर्दछ। उहाँले पारिवारिक भेदभाव देखाउनु भएन। यस, मेरो आमा ठुलै हो भनिदिएको भए के हुन्थ्यो?
Wave Beats Music.
राज्य बिग्रेर जान्थ्यो, सबै कुरा बिग्रेर जान्थ्यो। उहाँले यहाँनिर पनि पितालाई नै उचाल्नुभयो, होइन, मेरो पिताको वचन सुन्ने अनि पालना गर्नेहरू चाहिँ धन्यका हुन्। येशू प्रभुले भन्नुभयो, होइन, मेरो आमा धन्यको होइन, नझुक्क तिमीहरू, तिनीहरू चाहिँ धन्यको जसले पिताको वचनलाई सुन्छन् अनि पालना गर्छन्। आज चर्चमा पनि त्यस्ता मान्छेहरूको खाँचो छ, उहाँको राज्यमा पनि त्यस्ता मानिसहरूको खाँचो छ जसले पिताको वचनलाई सुन्छन् अनि पालना गर्छन्। आमेन, आमेन। धन्य हो त्यो चाहिँ जसले उहाँको वचनलाई सुनेर पालना गर्छ, त्यो चाहिँ जिउनेछ, मृत्यु पारी पनि तिनीहरू चाहिँ उदाउनेछन्। आमेन।